कालिम्पोङ बम सफलित मण्डलीले भव्यपूर्वक पुरुषहरूलाई लिएर सेमिनार राखियो। स्वास्थ्य नै धन हो अनि स्वास्थ्य भए ईश्वरको धेरै काम गर्न सकिन्छ अनि स्वास्थ्य जीवन कसरी बनाउन पर्ने हो भन्ने विषयलाई लिएर सेमिनारमा आएका वक्ता पास्टर निर्माण आमोस सुब्बाले यस विषयलाई लिएर चर्चका बाउहरूमाझ वचन बाँडेका थिए। त्यसरी नै सेमिनारलाई रोचक बनाउनका निम्ति बाउहरूले गीतहरू पनि प्रस्तुत गरेका थिए भने चर्चका एल्डर डेनिस कार्थकले रोचक ढङ्गमा कविता वाचन गरेका थिए। त्यसरी नै उक्त कार्यक्रमको सञ्चालन सामदेन लेप्चाले गरेका थिए भने पुरुष झुण्डको वार्षिक प्रतिवेदन पुरुष झुण्डका सचिव लोकेन प्रधानले पेश गरेका थिए।
सबैलाई अगुवाई गरेका हुन्। कालेब म्यान अफ इन्टिग्रिटी, ऊ एउटा सत्यता निष्ठावान व्यक्ति थियो। अनि कालेब म्यान अफ भिजन, ऊ दर्शन भएको व्यक्ति थियो। कालेब एउटा पोजिटिभ थिङ्कर, सकारात्मक सोच लिएको बाबु थियो। अनि म्यान अफ करेज, उसमा एउटा अदम्य साहस थियो। Man of a good personality, उसमा एउटा स्वास्थ्यमा पनि ठिक छ अनि आत्मामा पनि ठिक भएको एउटा सही पर्सनालिटी भएको अ गुड फादर, एउटा राम्रो पिता जसले आफ्नो परिवारलाई सही प्रकारले चलाएको अनि एउटा सक्सेसफुल म्यान थियो। प्रभुले तपाईँ र मलाई आशिष दिएको।
लिङ्सेखा ग्राम पञ्चायत अन्तर्गत नयाँ बस्तीका गोजामु समर्थकहरूले तृणमूल पार्टीका झण्डा समातेका छन्। हिजो भएको उक्त कार्यक्रममा टिएमसी नेताहरू फिरोज प्रधान, बसन्त लामा, सिपी खतिवड़ाको बाहुलीबाट आफ्नो पुरानो पार्टी त्यागी 30 घरले तृणमूल कङ्ग्रेसका झण्डा समातेका छन्।
त्यतिखेर माहौल त्यस्तै थियो, कतिवटा परिस्थिति उसले गर्दाखेरि तपाईँ हाम्रो भेटघाट भएन। र अब अहिलेको दिनमा चाहिँ के भयो भनेदेखि पहाडलाई हामी हाम्रो जुन निड छ त्यो चिजको लागि हामी धेरै आन्दोलन गऱ्यौँ, धेरै उ गऱ्यौँ। हामी त घर छोडेर पनि 3-4 महिना बाहिर बाहिर पनि बस्यौँ है। लास्टमा हाम्रो नेताहरूले केही पनि गरेन है। तपाईँहरूको त झन् गाउँमै थियो, भोट जितेको मान्छे, यो अवस्था छ। मेरो पनि यस्तै बनाएको छ बनाउनु चाहिँ, मेरो घरमा आउनु भने बाटो छैन हो। अहिले चाहिँ बल्ल बल्ल डिपिआर सिपिआर भएर अब चाहिँ हुनेवाला भएको छ र यो दुर्भाग्यको कुरा हो। र अब चाहिँ तपाईँहरूलाई म यही आह्वान गर्छु कि हामीले नयाँ सोच लिएर हामीले कसरी हुन्छ हाम्रो गाउँको उन्नति गरौँ।
भारतीय गोर्खा परिसंघका राष्ट्रिय अध्यक्ष सुकमान मोक्तान नेसनल गोर्खा कमिटीको सभामा भाग लिन कालिम्पोङ आइपुगेका थिए। त्यसरी नै भारतीय गोर्खा परिसंघका गतिविधि साथै जोन टूका सभापति पीके प्रधान साथै अन्य कार्यकर्ताहरूमाझ परिसंघको विषयबारे चर्चा परिचर्चा साथै आउने भावी कार्यक्रमबारे छलफल गर्न आफू कालिम्पोङ आइपुगेको कुरा बताएका छन्।
प्रथमतः कालिम्पोङ स्पर्श च्यानललाई म अभिनन्दन जनाउन चाहन्छु। आज हामी यहाँ नेसनल गोर्खाल्यान्ड कमिटीको सभामा आएको हौँ, जो सभा अहिले बेलुकी अनि भोलि सम्पन्न भइरहेको छ। त्यसअघि यहाँ भागोपको कार्यालयमा हाम्रा जोनका प्रेसिडेन्ट श्री पीके प्रधान र शाखाका सदस्यहरूसँग भेटवार्ता गरेर सङ्गठन सम्बन्धमा आलोचना गर्न हामी यहाँ आइपुग्यौँ। र प्रथमतः हामी जोनको सभा 12 जुनको दिन, 17 जुनको दिन माफ गर्नुहोला, सिलगढी मूल कार्यालयमा सम्पन्न गर्दैछौँ। जुन महिनाभित्र हामी लखनऊ र हिमाचल प्रदेशमा साङ्गठनिक विस्तारका कार्यहरू सम्पन्न गर्न लागेका छौँ। यसै गरी मनसुन सेसनको सम्बन्ध समयमा पार्लियामेन्टमा जुन प्रकारले आज पहाडमा गोर्खाल्यान्डको माग, गोर्खाल्यान्डको आवाजमा एउटा ठुलो गतिरोध आएको छ, ठुलो भ्याक्युम एउटा सिर्जना भएको छ, यसलाई चङ्गा गर्नुको निम्ति र भागोपको कमिटमेन्ट, भागोपको मूल माग अनुसार छुट्टै राज्यको सवालमा मनसुन सेसनमा हामी पार्लियामेन्टमा क्याम्प गरेर बसिरहेका छौँ। दिल्लीमा क्याम्प गरेर पार्लियामेन्टमा यस सम्बन्धमा हामी विभिन्न पार्टी र सरकारसँग भेट गर्ने व्यवस्था मिलाइरहेका छौँ। र आउँदो जनवरीमा हाम्रो महाअधिवेशन भएको कारणले गर्दा, हुने भएको कारणले गर्दा यसको प्रस्तुतिको निम्ति नेसनल एक्जिक्युटिभ कमिटीको मिटिङ हामी अगस्त महिना 12 तारिकतिर, खुब सम्भावित 12 अगस्तमा कालिम्पोङ या यस क्षेत्रमा राष्ट्रिय कार्यकारी समितिको सभा पनि सम्पन्न गर्न लागेका छौँ। र भारतीय गोर्खा परिसङ्घलाई अहिले त्यति छापामा, त्यति विभिन्न सञ्चार माध्यमबाट नदेखे तापनि हामी साङ्गठनिक विस्तारको कामहरूमा विशेष ध्यान दिइरहेका छौँ र पार्लियामेन्टसँग सम्बन्धित मागहरू चाहिँ मनसुन सेसनमा दिल्लीमा शिविर हालेर बस्ने व्यवस्था मिलाउन लागेका छौँ।